यदि तपाईँको जीवनमा परमेश्वरको फेभर छ भने तपाईँले यो कुरा जानिराख्न पर्दैन कि मेरो दिन, आजको दिन कस्तो बित्यो अनि मेरो आजको दिनमा कति छ, ताकि म यति उठ्न सकौँ भन्ने के बुझ्न जरुरी छैन। You are highly favored. If तपाईँ आज रित्तिएको व्यक्ति हो भने, यदि तपाईँसँग परमेश्वरको फेभर छ भने तपाईँ भोलिको दिन फेरि निर्माण हुनुहुन्छ। त्यस कारणले गर्दा हामी फेभर भएको व्यक्ति भएकोले गर्दा हाम्रो जीवनहरूमा हामीले परमेश्वरको फेभरलाई डिपेन्ड गर्न जरुरी छ, न कि आफ्नो बल या बुद्धिलाई। जब गाब्रिएल मरियमकोमा आयो, गाब्रिएलले के भन्यो भन्दाखेरि चाहिँ, ए कन्या मरियम, तिमी चाहिँ परमेश्वरबाट हाइली फेभर भएको व्यक्ति हो। अनि त्यति बेला मरियमले के भन्यो भने चाहिँ, ओके, जे परमेश्वरले मलाई हाइली फेभर भनेको छ त्यो कुरा चाहिँ मेरो जीवनमा पुरा होस्। अनि त्यसको बाद चाहिँ येशू ख्रीष्ट पवित्र आत्माद्वारा चाहिँ मरियम शक्तिशाली रूपमा मरियमकोमा आउँछ। तर जब जोसेफले थाहा पाउँछ यो कुरा, मरियमको जीवनमा नानी छ, जोसेफले के बुझ्छ? जोसेफ एउटा धनी व्यक्ति भएको कारणले गर्दा जोसेफले के बुझ्छ भने चाहिँ भित्रभित्र मरियमको कोहीसँग लभ चलिरहेको छ, भित्रभित्र कोहीसँग उसको लभ चलिरहेछ। मेरो अनदेखी रूपमा ऊ काहीँ न काहीँ उसको लभ अहिले उसको अहिले अर्को केटा बनाइरहेको छ, सानो बेला तर मलाई धोका दिइरहेछ, जोसेफले सोचेर। तर मरियम हाइली फेभर भएको कारणले गर्दा मरियमले जोसेफलाई एक्सप्लेन गरिराख्न परेन। मरियम फेभर भएकोले गर्दा स्वर्गदूत परमेश्वरले पठाइन्छ, एक्सप्लेन गर्दैन। कारण किन? मेरो फेभर। जब तपाईँलाई संसारले बुझ्दैन, तर यदि तपाईँको सेवा परमेश्वरको फेभर छ, तपाईँले मानिसलाई बुझाइराख्नु केही पनि काम छैन। तपाईँ
आमेन।
मेरो जीवनमा म को हो, मेरो के हो, कस्तो हो, तपाईँले बुझाइराख्नु इम्पोर्टेन्ट छैन। किन जोसेफले पनि बुझेन। कारण सबै व्यक्तिहरू जब तपाईँको विरोध अनि तपाईँको एगेन्स्टमा छ, तपाईँले जान्नुपर्ने कुरा के छ भने तपाईँ चाहिँ परमेश्वरमा हाइली फेभर भएको व्यक्ति हो। हालेलुया।
आमेन।
तपाईँ अदृश्य दुनियाँमा सुरक्षित छन्। तपाईँ अदृश्य दुनियाँभित्र परमेश्वरको फुल्ली सपोर्टभित्र छन्। इभन तपाईँको आँखाले नदेखे तापनि तपाईँ हाइली प्रोटेक्टेड अनि डिफेन्डेड छ। मानिसले तपाईँको लागि के विचार राख्छ यो जान्नु बुझ्न इम्पोर्टेन्ट छैन। तपाईँको छिमेकीले, तपाईँको संसारले तपाईँलाई कसरी निहाल्छ हेर्छ यो इम्पोर्टेन्ट छैन। जसरी जोसेफले मरियमलाई हेरेको थियो, तर मरियमले के थाहा थियो भन्दाखेरि म फेभर भएको व्यक्ति हो भने मेरो परमेश्वरले मेरो लागि बोल्नुहुन्छ। तपाईँ परमेश्वरबाट फेभर भएको व्यक्ति हो भने परमेश्वरले तपाईँको लागि बोल्नुहुन्छ। हरेक विरोधका कुराहरूलाई परमेश्वरले बोल्नुहुन्छ। हरेक तपाईँको एगेन्स्टमा कुरा गएको कुराहरूलाई परमेश्वरले क्लियर गर्नुहुन्छ। तपाईँले क्लियर गर्नु पर्दैन।